नमस्कार, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम अर्थ विशेषमा आज हामीसँग कुराकानी गर्नका लागि गणेश बहादुर भट्टराई हुनुहुन्छ। पोखराको पर्यटन क्षेत्रसँग सम्बन्धित होटल व्यवसायी समेत रहनुभएका गणेश बहादुर भट्टराई समाजसेवी पनि हुनुहुन्छ। आज उहाँसँग मुख्यतया पोखराको पर्यटनको विगत, वर्तमान, भविष्य र चुनौतीका र सम्भावनाहरूका बीचका बारेमा केन्द्रित रहेर हामी कुराकानी गर्न लागेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद यहाँलाई, नमस्ते।
जस्तै यहाँ लामो समयदेखि पर्यटन क्षेत्रमा क्रियाशील हुनुहुन्छ, विगत र वर्तमानलाई यहाँले कसरी हेरिरहनु भएको छ पोखराको पर्यटनको बारेमा?
यो विगत हेर्दाखेरि मेरो साइलो बुवाहरू काकाहरूबाट को एज भनेको अर्ली सिक्सटिजमा उहाँहरूले यो हिप्पिज टुरिज्मबाट सुरु गर्नुभयो।
हजुर हजुर
लेक साइडको टुरिज्म पनि हिप्पिज टुरिज्मबाट सुरु भयो, जस्तै काठमाडौँमा झोसेबाट भए जस्तो। अब यो अहिले निरन्तर यसको चाहिँ टुरिज्मको प्रवाहहरू दिन प्रतिदिन मान्छेहरूलाई ट्राभलिङ भन्ने बित्तिकै पहिला पहिला मठ मन्दिर धर्मस्थलहरू जाने भन्ने हुन्थ्यो।
हजुर हजुर
अहिले चाहिँ अलिकति घुम्नुको लागि, ट्रेकिङको लागि होइन, अब यो वन्यजन्तुहरू हेर्नुको लागि होइन, अब एडभेन्चर स्पोर्ट्स गर्नुको लागि पनि मान्छेहरू चाहिँ घुम्ने प्रक्रियाहरू बढ्दै गएको छ।
हजुर हजुर
त्यसैले गर्दा विगत केही वर्ष यता आन्तरिक पर्यटकहरूको पनि यो घुम्ने प्रक्रियाहरू बढेको छ र विदेशी पर्यटकहरूको पनि दिनादिन आउने सङ्ख्याहरू बढेको छ।
हजुर हजुर
तर केही एयरलाइन्सहरूलाई को हामीले इन्टरनेसनल रुटबाट अपरेसन दिन नसकेका कारणले गर्दाखेरि फेरि जुन गतिमा वैदेशिक पर्यटकहरू बढ्नुपर्ने थियो त्यो बढ्न सकेका छैन।
हजुर हजुर। जस्तै पोखरालाई पर्यटनको एउटा राजधानी बनाउने जुन यहाँ अहिले कुराकानी उठिरहँदा पोखरालाई वास्तविक पर्यटनको राजधानी बनाउन के के गर्नुपर्छ जस्तो यहाँलाई लाग्छ?
अब पोखराको राजधानी बनाउनलाई त पहिला रोड एक्सिसहरू राम्रो हुनु पर्यो, त्यसपछि एयर एक्सिस राम्रो हुनुपर्छ, त्यसपछि टुरिज्मलाई आवश्यकता पर्ने विभिन्न त्यसका सपोर्टिङ ह्यान्डहरू हुन्छ।
हजुर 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 हजुर
पोखरालाई नेचरले त असाध्यै राम्रो ठाउँ दिएको छ, एयर स्पोर्टदेखि लिएर अब स्पोर्ट्स एक्टिभिटिजहरू टुरिज्ममा गर्नलाई र बस्नलाई ट्रेकर्सहरूको लागि होइन, मठ मन्दिरहरू पनि प्रशस्त छन्, गुफा छ, खोला नालाहरू छ, ताल तलैयाहरू छ।
हजुर
तर यसको हामीले यसको चाहिँ प्रोटेक्सन र प्रवर्धन विकास गर्न सकिएको छैन क्या।
हजुर
सम्वर्धन पनि गर्न नसक्ने, प्रवर्धन पनि गर्न नसक्ने भएको हालतमा यो नेचुरल रूपमै व्यापारीहरूले आफ्नो ढङ्गबाट व्यावसायिक रूप त विस्तार भयो होइन, तर मेनमेडै भनेर बनाएको भनेको एउटा इन्टरनेसनल माउन्टेन म्युजियम छ होइन, हेर्न लायक।
हजुर हजुर हजुर
अरू हामीले केही पनि बनाउन सकेका छैनौँ होइन।
हजुर
अब प्याराग्लाइडिङ आयो, अब यो क्यानोइङ आएछ होइन, अब अल्ट्रालाइटहरू आएको छ, अन्य स्पोर्ट्सहरू राफ्टिङहरू, काइकिङहरू होइन धेरै बढाएको छ होइन। अब बन्जी जम्पहरूको कुराहरू भयो, अब यो जिप फ्लायर्सहरू आएको छ वरिपरि, त्यसरी स्पोर्ट्स खालको एक्टिभिटिज त बढाएको छ होइन। जुन रूपले हामीले अब पर्यटक मैत्री पार्कहरू बनाउनु पर्ने, आजभन्दा सिक्सटिजको हिप्पिजहरू आउँदा फेवातालमा पौडी खेल्न सक्थे, आज पौडी खेल्न सक्दैनन्।
हजुर हजुर हजुर
अब यसलाई फेरि पुनः पौडी खेल्ने रूपमा कसरी बनाउने भन्दाखेरि यसको ड्रेनेजको कुराहरू छ, माथितिर सिल्टेसनको कुराहरू छ होइन।
हजुर
त्यसरी हामीले थुप्रो मेनमेड कुराहरू अब पोखराको कुन एरियामा के बनाउने होइन, पोखराको टुरिज्म कसरी विकास गर्ने भन्नेतर्फ हामी लागेर एकदम दह्रो रूपले अहिले 50 वर्षको लागि मात्र होइन कि मिनिमम 100 वर्षको लागि सोचेर हाम्रो ल्यान्ड युज प्लान हामीले गर्नुपर्दछ भन्ने मलाई लाग्छ। यदि यो गरिएन भने भोलि यो टुरिज्म कस्तो हुन्छ भने युरोपका धेरै मुलुकहरूमा त्यस्तो भएको छ।
हजुर
राम्रो राम्रो टुरिस्ट स्पोट्सहरू भद्रगोल तालले मान्छेलाई जे मनलाई त्यो व्यापारीहरूले बनाउने गर्ने गर्दाखेरि पछि गएर त्यो चाहिँ बिग्रिएको छ। अब पोखराकै हकमा पनि हामी हेर्न सक्छौँ, हेर्नुहोस् हिजो ड्याम साइडको टुरिज्म असाध्यै राम्रो थियो, आज ड्याम साइडमा छैन।
हजुर
आज लेक साइडमा असाध्यै राम्रो छ, तर हामी जथाभावी ठुल्ठुला बिल्डिङहरू मात्रै बनाउने, महल मात्रै बनाएर मात्रै विकास हुन्छ भन्ने भावनामा म छैन। नेपालमा आउने पर्यटकहरू भनेको यहाँको रहनसहन, यहाँको धर्म संस्कृति र ट्रेकर्सहरू नै हो।
हजुर
अब यो गर्नको लागि आउने पर्यटकहरूको लागि हामीले विशेष रूपले अलिकति इन्भाइरोमेन्ट फ्रेन्डली होइन, हाम्रो कल्चर अलिकति टुरिस्टहरूसँग पनि हामी फ्रेन्डली भएर चाहिँ हाम्रो टुरिज्म बढाउनु छ, किनकि यो दुबई होइन, यो सिङ्गापुर होइन, होइन, यो त नेपाल हो।
हजुर
त्यसैले नेपाललाई मन पराएर रुचाएर आउने पर्यटकहरूको के छ त उहाँहरूको चाहना, त्यो बुझेर हामीले जताभावी ट्रेकिङ रुट ट्रायलमा बाटो खन्नु भएन, होइन। ट्रेकिङतिर पनि ठुल्ठुला सिटीका भवनहरू जस्तो बनाउनु भएन, नेचुरल टाइपको सुविधायुक्त बनाउनु पऱ्यो। बरु त्यसमा गभर्मेन्टले केही सब्सिडाइजहरू दिनुपर्ने भने दिनु पऱ्यो, होइन। त्यसैले अब पोखरा जस्तो ठाउँमा हामीले टुरिज्म एरियामा लगभग तपाईँले वातावरण फ्रेन्डली गर्ने हो भने यो सिटी बसहरू, ट्रामहरू चलाउनु पऱ्यो। यिनीहरू फेरि इलेक्ट्रिक हुनु पऱ्यो कि सोलर लाइटबाट चलाउनु पऱ्यो, होइन, कि त ब्याट्रीबाट चल्ने साधनहरू गर्नु पऱ्यो। कसरी हुन्छ कम्ती पोल्युसन गर्ने, होइन। र लगभग पोखरा भ्यालीलाई पोल्युसन मुक्त छ है भन्ने एउटा हामीले चाहिँ बनाउन सकियो भने पनि, र यो तालमा फेरि फेवा ताल, रूपा ताल, बेगनास तालहरूलाई संरक्षण प्रवर्धन गरेर यसमा स्विमिङ गर्न सक्ने, कतैतिर वाटर स्पोर्ट्स गर्न सक्ने होइन खालका एक्टिभिटिज पनि हुनु, किनकि संरक्षण मात्रै गरेर हुन्छ राम्रो हुन्छ म भन्दिनँ, सहरमा चाहिँ गर्नुपर्छ, किनकि फ्युचर जेनेरेसनको लागि पनि, तर प्रवर्धन टुरिज्म एट्र्याक्सन एक्टिभिटिजहरू पनि हुनुपर्छ भन्ने मलाई लाग्दछ।
त्यस्तो के एट्र्याक्सन चाहिँ आवश्यक छ यहाँ, तपाईँले के देख्नु भएको छ त्यस्तो?
अब हामीसँग 7वटा ताल छन्। 7वटा तालमा हामीले सातै प्रकारका विभिन्न एक्टिभिटिजहरू गर्न सक्छौँ। अब यो अहिले 1 2 3 गरेर भन्दा धेरै लामो पनि होला, होइन। कतैतिर हामीले हाउस बोटहरू बनाएर हनीमुन कपल्सहरूलाई एट्र्याक्सन गर्न सक्छौँ, कुनै लेकमा चाहिँ फिसिङहरूको लागि गर्न सक्छौँ, होइन। अब कुनै तालहरूलाई चाहिँ हामीले वाटर स्पोर्ट्सको एक्टिभिटिजहरू बढाउन सक्छौँ, होइन। अब कुनै तालहरूमा हामीले चाहिँ त्यो नौकाबाट चाहिँ कमसेकम सोलर बोटबाट सरर वरिपरि घुमाउनेहरू प्रक्रियाहरू गर्न सक्छौँ र त्यो तालको दायाँ बायाँ अन्य टुरिज्म एक्टिभिटिजहरू हामीले बढाउन सक्नुपर्छ। किनकि सर तपाईँ तालमा जानुभयो, तपाईँलाई गर्मीको महसुस हुँदाखेरि एक बोतल चिसो बियर खान, एउटा चिया खान, एउटा चिसो खानलाई पनि त्यहाँ कुनै पसलहरू छैन भने पनि हुँदैन। सानो सानो स्यान्डविच सपहरू, होइन, सुभिनियर सपहरूका कुराहरू आउँछन्, होइन। अब अलिकति साइक्लिङ ट्र्याकको कुराहरू आउँछ। अब तालको वरिपरि म घुम्छु आज एक दिनभरि भन्ने मान्छेलाई हिँड्ने फुट ट्रायलहरू पाथहरू हुनु पऱ्यो, होइन। यसरी हामीले कस्तो भने त्यसको संरक्षण र प्रवर्धन भन्ने बित्तिकै त्यहाँ डेभलपमेन्टका कुरा आउँछ कि, यता प्रोटेक्सनको कुरा आउँछ, अर्को डेभलपमेन्टको कुरा आउँछ कि। डेभलपमेन्टले प्रोटेक्सनलाई इफेक्ट नपर्ने गरिकन हामीले डेभलप गर्नुपर्छ भन्ने मेरो धारणा हो।
जस्तै अहिले अब यो ताल, हामी तालकै किनारमा पनि छौँ होइन, धेरैजसो चाहिँ उठिरहने चाहिँ कुराहरू भनेको फेवा तालको संरक्षण, पोखराको पर्यटनको लागि फेवा तालको संरक्षण हुनुपर्छ भन्ने कुरा मात्रै उठ्छन्। त्यस्तो के संरक्षण हो फेवा तालको, यहाँलाई के लाग्छ यहाँलाई?
यो फेवा तालको संरक्षण भनेको के भने मान्छेहरूले चिन्ता व्यक्त गर्नु, जाहेर गर्नु स्वाभाविक हो र हामी पनि त्यसमा चिन्तित छौँ। मैले अहिले पनि तपाईँलाई भनिसकेँ, हामी बच्चामा यहाँ मजाले पौडी खेल्थ्यौँ, अहिले पौडी खेल्न सक्ने कन्डिसन छैन।
हजुर
यदि हामीले फेवा तालमा फेरि आएका पर्यटकहरू पहिला 60sको हिप्पिजहरू आउँदाखेरि आउने बित्तिकै पहिला होटलमा झोला राखेर स्विमिङ गरेर बोटिङ गरेर जान्थे।
हजुर
अहिले तालको पानी छुन पनि नहुने भइसक्यो, यति फोहोर भइसक्यो, होइन। त्यसले गर्दाखेरि यसलाई फेरि कसरी क्लिन, यो भनेको फ्रेस वाटर लेक हो, माथिको हर्पन अनि यो माथिको पञ्चासेबाट आउने अँधेरी खोलाहरू, अन्य सहायक खहरे खोलाहरूको फ्रेस वाटर लेक हो यो।
हजुर
यो फ्रेस वाटर लेक अहिले पोल्युटेड भयो, छुनु पनि गाह्रो भयो। अब यसलाई हामीले अर्को पुस्ताको लागि स्विमिङ गर्न सक्ने, हाम्रै पुस्ताको लागि हामीले पनि फेरि गएर पुनः स्विमिङ गर्न सक्ने कन्डिसनमा बनाउनुको लागि यसको संरक्षण गर्नु पऱ्यो, होइन। अब माथि सिरानबाट सिल्टेसनले पुरेको छ, त्यहाँ चेक ड्यामहरू लगाएर पाउन्डहरू बनाएर माथिबाट पुरिने प्रक्रिया रोक्नु पऱ्यो। अब यो सहरमा हिजो 5,000 10,000बाट बढ्दै गएर 80,000 1 लाखबाट अहिले लगभग 4 लाख पपुलेसन, 5 लाखको हाराहारीमा छौँ हामी, हाफ मिलियन। र रोजगारीको लागि आएको समय जोड्यो भने हामी 7 लाखको हाराहारीमा छौँ पोखरामा। अब यो पपुलेसनको फोहोरहरू सबै, किनकि पोखरामा खाल्टो ठाउँमा नै पानी जम्ने हो, अनि बर्सातको बेला अथवा ठुलो पानी परेको बेलामा सडकमा गुडेका टायरका ती कालाहरू पनि, अब त्यो ग्यारेजको फोहोर पनि, होटल रेस्टुरेन्टको फोहोरहरू पनि लिकेज भएर कसैले जानी जानी फालेर सबै तालमा आएर डम्प भएको छ। प्लास्टिकहरू हेर्नुहोस्, हेर्ने नलाग दृष्टिका प्लास्टिकहरू भेटिन्छन्, फिस्टेलदेखि तल गयो भने फिर्के खोलाबाट ल्याएको, होइन। लेसातिर पनि अन्य पल्युसन यो स्लोमा पर्या भएर गइरहेको छ, होइन। अब यो फोहोर कसरी रोक्ने भन्दाखेरि एउटै उपाय छ, हामीले ड्रेन बनाउनु पऱ्यो, होइन।
हजुर
अब यो ड्रेन बनाउनको लागि नेपाल सरकार लाग्नु पऱ्यो, महानगरपालिका लाग्नु पऱ्यो र फेवा ताललाई प्रोटेक्सन गर्नुपर्छ। पहिला ड्रेन बनाउनु पऱ्यो, त्यसपछि मिनिमम फेवा तालको वरिपरि हामीले साइक्लिङ ट्र्याक, फुटपाथ बनाउनलाई कति जमिन चाहिने हो त?
होइन। त्यो जमिन लिँदाखेरि विज्ञहरू, इन्भाइरोमेन्टलिस्टहरू, बायो साइन्टिस्टहरू होइन, स्टेक होल्डरहरू, नगरपालिका, पहिला त हाम्रो उपत्यका नगर विकास थियो, अहिले नगरपालिकामा महानगरपालिकामा गाभिसकेका छ होइन। त्यसैले हामी सबै मिलेर यो तोहफा, यो प्रकृतिले दिएको यो सुन्दर फेवाताल हाम्रो पिँढी, दोस्रो पिँढी, तेस्रो पिँढीहरूको लागि, फ्युचर जेनेरेसनहरूको लागि कसरी स्विमिङ गर्न लायक बनाउने भन्ने विकल्प भनेको त्यही हो। त्यसले गर्दाखेरि कति मिटर चाहिन्छ त अब त्यो बनाउनलाई भन्ने कुरा हामीले मुखारकर भन्नुभन्दा पनि यो विज्ञहरूले यति मिटर लियो भने यो फेवाताल बच्छ, यहाँ वरिपरि यसको चाहिँ एक्टिभिटिजहरू पनि गराउन मिल्छ, फेवाताल पनि बच्छ, हामी स्विमिङ गर्न सक्छौँ, तालको पानी छुन सक्छौँ, पिउन नसके पनि छुन सक्छौँ, स्विमिङ गर्नलाई उपयुक्त छ भन्ने हुनु पऱ्यो होइन। अब अहिले हेर्नुहोस्, ठुल्ठुला होटलहरू बनिराखेका छन्, सबै होटलको स्विमिङ पुल छ। स्विमिङ पुलमा हरेक स्विमिङ पुलमा तपाईँ केमिकल राख्नुहुन्छ, त्यो केमिकलहरू पनि सब फेवातालमा गएको छ। फेवा फाँटमा खेती गरेको छ, त्यो खेतीको गरेको ठाउँमा पनि केमिकल हामी युज गरेका छौँ, त्यो केमिकल पनि फेवातालमा गएको छ। त्यसैले गर्दा आजभन्दा 20-30 वर्ष अगाडि देखिने फेवातालको नामले जुगाहरू हराइरहेको छ।
हजुर
त्यस्तै गरेर त्यसले चाहिँ बायोडाइभर्सिटीमा होइन, इन्भाइरोमेन्टमा नजानिँदो रूपले धेरै इफेक्टहरू परेको छैन। अनि त्यो जलाशय, त्यो दलदल एरियाहरू पनि बिस्तारै माटोले पुर्दै ल्याएर त्यो भएपछि यो विभिन्न जातका चराचुरुङ्गीहरू जुन चाहिँ साइप्रसदेखि आउने चराचुरुङ्गी थिए तिनीहरू पनि बिस्तारै लोप हुँदैछ होइन। त्यसैले इन्भाइरोमेन्ट जोगाउने भनेको कुरा कस्तो रहेछ, हाम्रो लागि मात्र होइन कि यो जीवजन्तुको लागि, चराचुरुङ्गीको लागि होइन, अनि मानव एक्टिभिटिजलाई बेटरमेन्ट गर्नको लागि पनि ताललाई एकदम संरक्षित राख्नुपर्छ भन्ने हाम्रो मान्यता हो। र यसमा चाहिँ धेरै थेसिसहरू धेरै विद्वानहरूले, जाइकाले, आइसिएनले होइन, अब मेरो विचार इसी मोडदेखि लिएर लगायत थुप्रोले स्टडीमा धेरै पैसा खर्च भइसकेको छ। अब यो एक्सनमा कसरी के गर्ने, एक्सनमा आउँदाखेरि स्टेक होल्डरहरूलाई पनि राखेर, स्थानीय सरकारलाई पनि राखेर यो गऱ्यो भने ताल बचाउन सकिन्छ है, यसरी बचाउँ अब भन्ने एउटा महाअभियानमा होइन, यसको वरिपरि बस्ने बासिन्दाहरूलाई पनि है, यो तिम्रो दुई चार आना जग्गाको ठुलो कुरा होइन, फेवाताल बचाउने चाहिँ ठुलो कुरा हो भन्ने हिसाबले गर्नुपऱ्यो। र सरकार भनेको अभिभावक हो, फेरि कसैको सबै जान्छ जग्गा जमिन जान्छ भने उसलाई क्षतिपूर्ति दिने काम पनि सरकारको हो नि त होइन।
हजुर हजुर
सायद फेवाताल बचाउनुको लागि कसैले विरोध गर्दैन, उसको क्षतिपूर्ति पायो भने त जान्छ मान्छे। तर आज पचासौँ वर्षसम्म क्षतिपूर्ति पनि नदिने, रोका राखिदिने, फेवाताल बचाउनुपर्छ भन्ने, फेवाताल बिस्तारै माथिबाट सिल्टेसनले डेड हुँदैछ, यताबाट पोल्युसनले डेड भएको छ। बिचरा मर्कामा पर्ने मानिसहरू त मर्कामा परिराखे, उहाँले बिक्री वितरण गर्नु पनि नपाउने, ब्याङ्कमा राखेर धितो लिनु पनि नपाउने होइन, सरकारले के पनि गर्दैन, फेवाताल संरक्षणको लागि भनेर रोका राख्दैमा संरक्षित त नहुँदो रहेछ नि त।
हजुर हजुर
त्यसैले मैले के भने यसलाई बचाउनको लागि फेवाताल किनारबाट कति मिटर लिने हो, त्यो लिएको जमिनमा के बनाउने हो र हामी कसरी फेवातालको प्रोटेक्सन गर्ने भन्ने कुरा स्टेक होल्डरलाई क्लियर बुझाएर स्टेक होल्डरहरूको जति जग्गा पर्छ उहाँहरूलाई उचित मुआवजा दिने व्यवस्था गरेर अनि विकास निर्माण अगाडि बढायो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर। जस्तै पटक पटक चाहिँ नि अब संरक्षणको कुराहरू पनि उठिरहे, जस्तै अब कति बेला अब सर्वोच्च अदालतले 65 मिटर चाहिँ कायम गर लगायतका विषयका कुरा उठिरहँदा यो क्षेत्रको व्यवसायीहरूले संरक्षणको लागि प्रयास नगरेको अथवा सरकारले नगरेको जस्तो यहाँलाई लाग्यो के लाग्यो?
यो त के हो भने स्थानीय निकायले भन्दा सरकारको कुरा छ। सरकारको कुरामा के छ भने हेर्नुहोस्, कोमागाने पार्क र वसुन्धरा पार्कमा हामी यहाँको जनताले जग्गा दिइसकेका छौँ।
हजुर हजुर
त्यहाँ अहिलेसम्म चाहिँ आज त्यो जग्गा दिएको 40 वर्ष भयो, मैले बुझ्छु, थाहा पाउँछु।
हजुर
अब त्यो 40 वर्षसम्म पनि त्यो जग्गामा के पनि गरेको त्यो अलरेडी सरकारको स्वामित्वमा गइसकेको छ।
हजुर
न त्यहाँ कोमागाने पार्क बनाएको छ, न वसुन्धरा पार्क बनाएको छ, न तपाईँको त्यो 65 मिटरभित्र हामीले एउटा नमुना है भनेर बनाउँछ, न हाम्रो यो क्याम्पिङको पनि जग्गा छ, पर्यटन मन्त्रालय अन्तर्गत पर्छ, न त्यो जग्गामा पनि हामीले के बनाउन सकेका छौँ होइन।
हजुर हजुर
त्यसैले गभर्मेन्ट अलि लाचारी भएर एक्सनमा नआएको कारणले गर्दाखेरि हुन्छ। अब फेवाताल कसको? पर्यटन मन्त्रालयको, नगरपालिकाको हो कि भूमि सुधार मन्त्रालयको हो कि होइन, अन्य कुनै वनको हो कि होइन, यो कसो नै व्यवहार भइरहेछ कि।
हजुर हजुर हजुर
अनि हामी एउटा व्यवसायीले दुई चार पैसा लगानी मात्रै गरेर केही पनि हुँदैन। हामीले त सरकारलाई सहयोग गरिदिनु, तपाईँहरूले यो फेवाताल बचाउनुहोस्, बचाउनको लागि कति जमिन चाहिन्छ अधिकरण गर्नुहोस्, त्यो अधिकरण गरेको जग्गाको उचित मुआवजा जनताहरूलाई दिनुहोस्। किनकि जनताको जग्गा लालपूर्जा भएको जग्गा जनताले तिरोज भरो विगत 90 सालदेखि तिरेर आएकाहरू छन् होइन, उहाँहरूको चाहिँ पैसा नदिकन उहाँले जग्गा त दिनु हुँदैन होइन, त्यो काम त सरकार भनेको त अभिभावक हो होइन।
हजुर अँ हजुर
अभिभावकले ट्याक्स पनि लिने हो, जनताको जमिन लिँदाखेरि क्षतिपूर्ति पनि दिने काम सरकारको हो।
हजुर।
त्यसैले सरकार
जस्तो सरकारको लाचारीपना भन्नुभयो नि सर, यो लाचारीपना कस्तो छ? सरकारले किन अगाडि बढाउन सकिरहेको छैन काम?
होइन, अब सम्माननीय अदालतले पनि निर्देशन दिएको छ होइन। अब सामान्य अदालतले निर्देशन दिँदाखेरि पनि मेरो विचारमा स्टेक होल्डरलाई पनि राख्नु, त्यो सम्बन्धी विज्ञहरू पनि राखेर फेवाताल बचाउनलाई र अन्य नेपालभरिका ताल तलैया बचाउनलाई के कस्तो गर्नुपर्ने हो विज्ञहरूसहित स्टेक होल्डरहरूसहित राखेर स्थानीय निकाय सरकारलाई पनि राखेर यो फेवाताल मात्र होइन, रूपाताल, बेगनास ताल, खास्टे ताल होइन, नैनै ताल, यी सब तालहरू छन् नेपाल अधिराज्यभरिका, इभन रारा ताल होला, तिर्चो पर्ला होइन, यी सबै तालहरू बचाउनुतिर राम्रो। किनभने यो भनेको नेचरले दिएको एउटा गिफ्ट हो कि यसले मानव सभ्यताले यसको भरपूर प्रयोग गर्नुपर्छ, तर यसलाई बिगार्न चाहिँ हुँदैन।
हजुर
जस्तै अब यत्र होटलहरूले सबैको कपडा फेवातालमा लगेर धोयो भने ताल के हुन्छ, खत्तम हुन्छ। हिजो त्यो फेवातालमा लुगा धुनेहरूलाई पनि रोकियो हेर्नुहोस् होइन, तर आज हेर्नुहोस् धेरै होटलहरू, रेस्टुरेन्टहरू, कार ग्यारेजहरू सबैले ड्रेनेज नहुनाको कारणले गर्दाखेरि ठुलो भला बेलामा आफ्नो चाहिँ आउटलेटहरू छोडिदिएर ताल पोल्युटेड भइराखेको छ होइन। यसलाई रोक्ने काम फेरि कस्तो भने हामी स्थानीय निकायको सरकारको नै हो, यहाँको नागरिक समाजको नै हो, यहाँका विभिन्न पर्यटन सङ्घ संस्थाहरूको पनि हो होइन।
हजुर
यो कस्तो भने यस्तो चिजहरू के हुँदैन, सरकारले अगाडि बढेर गर्ने अनि पब्लिक र सङ्घ संस्थाहरूले पछाडिबाट सपोर्ट गर्ने हुनुपर्छ।
हजुर
यसमा के भने यो अन्तिम अवस्थामा नागरिक समाजबाट उठ्नु पर्ने होला फेरि होइन, तर के भने हामी किन सरकार छ, स्थानीय निर्वाचनहरू भएको छ, सबै तहका निर्वाचन भइसकेका छ भनेपछि यो सरकारले गरोस् भन्ने जनचाहना हुँदो रहेछ।
हजुर। जस्तै सरकारलाई मात्रै चाहिँ देखाउने, तर स्थानीय व्यवसायीहरूले ताललाई देखाएर चाहिँ व्यवसाय गर्ने, तर सरकारलाई देखाउने जुन काम गरेन भन्ने छ नि, के लाग्छ यो यहाँलाई?
यो त हेर्नु, यो प्रकृतिले दिएको चिज होइन, यहाँ लेक साइडमा फेवा ताल भएका कारणले गर्दाखेरि यो ताल वरिपरि थुप्रो व्यवसायहरू आए।
हजुर हजुर
व्यवसायहरूले सरकारलाई चाहिँ इजाजत लिने, सरकारलाई ट्याक्स दिने कुरा हो। त्यो सँगसँगै सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत पनि केही सामाजिक उत्तरदायी अन्तर्गत पनि ताल बचाउनुको लागि केही न केही नागरिक समाजको तर्फबाट, व्यवसायको तर्फबाट हुनुपर्छ।
हजुर
तर यो अब जग्गा अधिकरण गर्ने, त्यहाँ डिजाइन प्लानिङ गर्ने काम भनेको सरकार हो कि त्यो सरकारले गरेको डिजाइन प्लानिङहरूमा प्राइभेट सेक्टरको पनि सहयोग के हो त?
हजुर हजुर
कुर्सी राखिदिने हो कि होइन, घाट राम्रो बनाइदिने हो कि डुङ्गा घाट होइन, अब अरूको वाटर फाउन्टेनहरू बनाइदिने हो कि, त्यस्तो काममा प्राइभेट सेक्टरको पनि सहभागिता रहनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनकि सरकारले के हेर्नु पर्यो भने चाहे फेवातालका कारणले गर्दा यहाँको भूमिको ट्याक्सै बढाएको छ होइन, व्यवसाय कर बढ्छ होइन, तपाईँको प्रफिटको पनि तपाईँको ट्याक्स हामी तिर्छौँ होइन।
हजुर
भनेपछि कहीँ न कहीँबाट सबैले गरेको व्यवसायबाट सरकारलाई त केही भएको छ नि त होइन, धेरै मान्छेले रोजगारी पनि पाएका छन्। भनेपछि लिड अगाडिको रोल चाहिँ सरकारले लिनुपर्छ, अनि त्यसमा स्टेक होल्डरले पनि सपोर्ट गर्नुपर्छ, व्यवसायिकहरू र नागरिक समाजले पनि सपोर्ट गरेर, किनकि यो त सिम्पल कुरा छ, यसको पहिला प्रोटेक्ट गर्ने, संरक्षण गर्ने र विकास गर्ने होइन, यो सँगसँगै जानुपर्छ कि।
हजुर।
त्यो गरेर यसमा चाहिँ मेजर रोल किनभने स्थानीय निकाय पनि र स्थानीय सरकार पनि आइसकेका भएर स्थानीय सरकारले एक्टिभ रूपले रोक्ने, केन्द्रीय सरकारले पनि यसलाई सपोर्ट गर्ने होइन, अब यो प्रादेशिक सरकारले पनि सपोर्ट गर्ने र हामी नागरिक समाज अनि व्यवसायीहरूले पनि सपोर्ट गर्यो भने यसलाई चाहिँ छिटै यो कामहरू अगाडि बढाउन सकिन्छ भन्ने मलाई लाग्छ।
जस्तै अत्यधिक रूपमा यो जुन मापदण्ड, यो जुन अहिले उठिरहेको विषय भनेको यो फेवातालको वरिपरिको मापदण्ड 65 मिटर कायम हुनुपर्छ भनेर चाहिँ अब त्यो कार्यान्वयनको लागि यहाँ चाहिँ सूचना पनि टाँसियो होइन।
ल,
त्यसमा चाहिँ सरकार र व्यवसायीहरूको कुराकानी नमिलेको हो अथवा किन त्यो कार्यान्वयन हुन सकेन, यो बारेमा यहाँ?
यो त उहाँहरूले अहिले के टेक्निकल के छ भने कतिपय ठाउँहरूमा
हजुर
सडक बनिसकेको छ, नेपाल सरकारले सडक बनाइसकेको छ, त्यो सडकभन्दा माथि पनि इजाजत दिएर तल पनि इजाजत दिएर सरकारले फेरि घर बनाउने नक्सा पनि दिएको छ, त्यो सबैहरू 65 मिटरभित्र पर्छ।
हजुर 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 हजुर। जस्तै यहाँ त लामो समय पर्यटन क्षेत्रमा पनि यहाँ चाहिँ क्रियाशील रहनुहुन्छ होइन। अब यो समग्र पोखराको पर्यटन विकासका लागि के कस्ता रणनीतिहरू चाहिँ तय गर्नुपर्छ भन्ने यहाँलाई लागिरहेछ?
सम्पूर्ण यो विकासको लागि त गभर्मेन्टले पहिला टुरिज्म भन्ने बित्तिकै इन्भाइरोमेन्ट फ्रेन्डली हुनुपर्छ, अनि अरू विभिन्न एक्टिभिटिजहरू पनि बढाउनुपर्छ।
हजुर
कुनै पनि एक्टिभिटिज नभएको ठाउँ टुरिज्म पोसिबल हुँदैन।
हजुर
रोड एक्सिस, एयर एक्सिस पनि राम्रो हुनु पऱ्यो, एक्टिभिटिजहरू पनि हुनु पऱ्यो। त्यो सँगसँगै फेरि वातावरण धमिलेर वातावरण खत्तम भएको ठाउँमा टुरिज्म आउँदैन।
हजुर
त्यसैले वातावरणको संरक्षण कसरी गर्ने, यसको प्रवर्धन कसरी गर्ने, यसको विकास कसरी गर्ने भन्ने विषयमा हामीलाई मेन मेड चिजहरू बहुत कम्ती छन्।
हजुर
खालि नेचरले दिएको चिजलाई मात्रै हामीले कहिलेसम्म बेच्ने, र त्यो नेचरले दिएको चिज पनि हामीले बिगार्दैछौँ होइन। त्यसैले त्यसलाई संरक्षण र प्रवर्धन गर्दा जस्तै तपाईँ हेर्नुहोस्, हाम्रो छेउमा सहरमा 7वटा ताल छन्, त्यसको हामीले प्रोटेक्ट गर्न पनि सकेका छैनौँ, त्यसको हामीले विकास गर्न सकेको छैनौँ र त्यसबाट हामीले प्रतिफल लिन पनि सकिरहेका छैनौँ होइन। त्यसैले अब मैले अहिले पनि भने तपाईँलाई, पोखरामा यो प्रदूषण रहित बनाउनको लागि डिजेल गाडीहरू, पेट्रोल गाडीभन्दा इलेक्ट्रिक गाडीहरू अथवा सोलर गाडीहरू हामीले प्रयोग गर्न सकियो भने होइन, पब्लिक ट्रान्सपोर्टको लागि चाहिँ ट्रली बसहरू, ट्रामहरू चलाउन सकियो सिटीमा होइन। पुरानो ओल्ड बजारहरूलाई चाहिँ संरक्षित गर्न सकियो, त्यसको प्रबन्धन गर्न सकियो भने छ। र अहिले हेर्नुहोस्, एउटा माउन्टेन म्युजियम बनाएको छौँ हामीले, अरू केही पनि छैन। 60sमा हिप्पिजहरू आएर फेवातालमा पौरिन्थे, अब अहिले तालको पानी छुन पनि गाह्रो भएको छ भनेपछि अनि हामीले कसरी अरू काम गर्न सकिन्छ होइन। त्यसैले गर्दाखेरि अब ट्रेकिङ रुटतिर जानुभयो भने फेरि ट्रेकिङको चाहिँ जम्मै त्यो रुट ट्रायलहरूमा आवश्यक र आवश्यक नभएका बाटोहरू पनि खोलेर ट्रेकिङ रुट ट्रायलहरू पनि हामीले बिगारिराखेका छौँ होइन। त्यसरी यो सबैको संरक्षण र प्रवर्धन नगरिकन टुरिज्मको विकास हुँदैन। हामीले टुरिज्म अब 10 लाख ल्याउने भनेका छौँ, 10 लाखबाट 20 लाखमा जाला, 10 लाख ल्याउँदा यो बनाउने, 20 लाख ल्याउँदा यो गर्ने भन्ने खालको एउटा प्लान चाहिँ हुनुपर्छ होइन। अब हामीले अगाडिको रानीवनलाई हामीले संरक्षण र प्रवर्धन गर्न सकेका छैनौँ, फेवाताललाई गर्न सकेका छैनौँ, रूपाताल, बेगनास ताल होइन, खास्टे ताल, नैनै ताल, यी विभिन्न ताल तलैयाहरूलाई संरक्षण गर्न सकेनौँ। हामीलाई भएको खोलाहरूको पनि हामी प्रोटेक्ट गर्न सकेका छैनौँ। यहाँ आउने अधिकांश ट्रेकर्सहरू भनेको हिमाल चढ्नेहरू र ट्रेकिङ जानेहरू हो, किनकि हाम्रो सानो पोर्सन मात्र छ नेसनल पार्कहरूमा जाने, किनकि हाम्रोभन्दा अन्ततिर अरू राम्रो चाहिँ ऊहरू छ होइन, नेसनल पार्कहरू अरूको बढी राम्रो भएको कारणले नेपालमा बर्दिया नेसनल पार्क र चितवन नेसनल पार्कको सङ्ख्या खासै ठुलो छैन। त्यसैले गर्दा हामीसँग भएका यी चिजहरूलाई अझै प्रोएक्टिभ ढङ्गबाट संरक्षण र विकास कसरी गर्न सकिन्छ भन्ने विषयमा अलिकति हामी गहन रूपले लाग्नुपर्ने स्थिति छ।
जस्तै पर्यटक पनि अहिले चाहिँ आन्तरिक पर्यटन बढी चाहिँ बढेको र चाहिँ बाह्य पर्यटकको चाहिँ अलिक कमी जस्तो देखिन्छ।
अब यो हेर्नुहोस्, अब आन्तरिक पर्यटन भूकम्पपछि स्वाट्टै बढ्यो।
हजुर
धेरै मानिसहरूलाई के थियो भने हिजो धेरै पुस्तासँग पैसा राख्ने सकसै किन ट्राभलिङ गर्ने, गर्दाखेरि खर्च हुन्छ भन्ने थियो। अहिले चाहिँ घुम्नु पर्दो रहेछ है भन्ने चाहिँ आएको छ। र विदेश गएका हाम्रो विद्यार्थी भाइ बहिनीहरू साथीहरू पनि नेपाल आउँदाखेरि ए मैले त नेपालभित्र भएको यत्रो धेरै चाहिँ टुरिज्मको एक्टिभिटिज रहेछ, नेपालभित्र पनि यति धेरै घुम्ने ठाउँहरू रहेछन्, यो घुम्नुपर्छ भन्ने एउटा जागरण बढेका कारणले गर्दाखेरि आन्तरिक पर्यटन बढे।
हजुर
र वैदेशिक पर्यटन किन घट्यो भन्दाखेरि हिजो पञ्चायत टाइममा र भर्खरै बहुदल आउँदासम्म पनि जुन भएका इन्टरनेसनल हाम्रो एयर रुटको कनेक्टिभिटी थियो त्यो सट्टै घट्यो। हेर्नुहोस्, आज युरोपबाट, जर्मनीबाट, फ्रेङ्कफर्टबाट त्यो छैन, लुफ्थान्सै आउँथ्यो। त्यस्तै गरेर बेलायतको हेथ्रो एयरपोर्टबाट बेलायतबाट लन्डन टु काठमाडौँ फ्लाइट थियो। अर्को चाहिँ तपाईँको एम्स्टर्ड्यामबाट थियो, अर्को तपाईँको यो फ्रान्स प्यारिसबाट थियो होइन, भियनाबाट थियो अस्ट्रियाको होइन। यी रुटहरू अहिले छैनन्। त्यसैले यो रुटहरूमा हामीले पुनः कनेक्टिभिटी बढाउन सकेनौँ भने एयरबाट मान्छेहरू आउँदैनन् है। अनि किनभने उनीहरूको लङ रुट पर्ने अनि तपाईँको होल्डिङ गर्नु पऱ्यो फेरि ट्रान्जिटमा, त्यसले गर्दाखेरि विदेशी पर्यटकहरू त्यो रुचाएनन् एउटा कारण। अनि फ्लाइट टिकट पनि महँगो भयो।
हजुर
अर्को हाम्रो इन्सुरेन्समा पनि व्यापक ठगी हुन थाल्यो र ठगी गर्नेहरूलाई कारवाही पनि भएन है।
हजुर हजुर
विदेशी कम्पनीहरूले तिमीहरूको इन्सुरेन्समा बढी यस्तो यस्तो आयो, तिमीहरू चाहिँ यसलाई चाहिँ कारवाही गर्ने ग्यारेन्टी गभर्मेन्टले गर्नु पऱ्यो, अब यो र गरेर हामीलाई चाहिँ देखाऊ भन्दा गभर्मेन्टले त्यो पनि गरेन। यी विभिन्न कारणले गर्दाखेरि जति विदेशीहरू नेपालमा आउनु पर्ने हो त्यति मात्रामा आउन सकेका छैनन्। यो लिएर आउनुको लागि इन्सुरेन्समा भएको ठगीलाई रोक्ने, फेक रेस्क्युदेखि लिएर अन्य इन्सुरेन्सका घटनाहरूलाई, र अर्को चाहिँ हामीले एयर एक्सिस चाहिँ युरोपबाट हामीले बढायौँ भने अनि युरोपमा यो ग्रुपहरू होइन, अब नेपाल भ्रमणको लागि जसले ट्राभलहरू ट्रेकिङ एजेन्सीहरू बेच्छन् उनीहरूलाई पनि के भने सरल हुने भयो कि होइन। किनकि पहिला टिकटै महँगो भएपछि मान्छे चाहिँ डाइभर्ट हुन थाल्यो।
जस्तै अहिले यो जस्तै अहिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल चाहिँ बन्दैछ, यसले पोखराको पर्यटनलाई चाहिँ बाह्य पर्यटनलाई पनि केही सम्भावना छ?
बाह्य पर्यटनलाई पनि सम्भावना छ, तर बोइङ ठुलो बोइङ यहाँ आउँदैन।
हजुर
यहाँ आउने भनेको 180 फोकर 100 टाइपको अथवा फोकर 100 भन्दा अलि माथिका विमानहरू हुन् भन्ने सम्म अहिले उहाँले देखाउनु भएको छ। अहिले योमा 200 क्यापेसिटीको आउने कुरा छ होइन।
हजुर
अब यसले गर्दा डेफिनेटली यो क्षेत्रीय रूपमा हाम्रो कनेक्टिभिटीहरू बढाउँछ, त्यसले गर्दा पर्यटकहरू बढ्छन् र बढेको पर्यटकहरूलाई हामीले राम्रोसँग व्यवस्थित तरिकाले राख्न सकिएन, वेस्ट म्यानेजमेन्ट गर्न सकिएन भने त फेरि यो काठमाडौँभन्दा बढी पोल्युटेड भयो भने फेरि अर्को खतरा पनि छ। त्यसैले हामीले बेलैमा पोखरालाई एकदम ध्वनि, वातावरण मैत्री, इन्भाइरोमेन्ट फ्रेन्डली पोखरा कसरी बनाउने भन्ने विषयमा हामी सबैजना होइन, यहाँको महानगरपालिका, स्थानीय निकाय, नागरिक समाज, पर्यटन व्यवसाय, अन्य समृद्ध प्राज्ञिक व्यक्तित्वहरू, तपाईँहरू जस्तो मिडियाकर्मी साथीहरू सबै लाग्नुपर्ने स्थिति छ। होइन भने फेरि त्यो एयरलाइन्स त आयो होइन, अब एयरलाइन्स एयरपोर्टसम्म लेकसाइडबाट जाने बाटै जाम हुन थाल्यो भने अहिलेको पृथ्वी चोकको बाटो हेर्नुभयो भने र अर्को बाटो हामीले वैकल्पिक अहिलेको एयरपोर्टबाट बन्ने इन्टरनेसनल एयरपोर्टसम्म जानलाई इन्टरलिङ्क रोडहरू हामीले बनेनौँ, कनेक्टिभिटी बनाएनौँ भने फेरि अहिलेको रोडबाट मात्रै मान्छे बढी आए अथवा आवाजात बढ्यो भने हामी यहाँबाट त्यहाँ एयरपोर्टसम्म जानलाई 2 घन्टा लाग्न सक्छ होइन।
हजुर हजुर।
यो स्थितिहरूलाई पनि सरकारले अब प्लानरहरूले बेलैमा सोध्नुपर्छ होइन। किनकि हामी यो सरकार चलाउने अथवा चाहिँ प्लानिङ गर्ने चाहिँ जो साथीहरू विज्ञहरू हुनुहुन्छ उहाँले 10 वर्षको प्लानिङ होइन कि मिनिमम 50 देखि 100 वर्षको प्लानिङ गरिदिनु भयो भने राम्रो हुन्छ। अन्यथा जहाज आउने, टुरिस्ट पनि आउने, यहाँ भद्रगोल भएर फेरि यो अर्को 10-20 वर्षमा पोखरा कुरूप भएर धुलो धुवाँ होइन, एकदम ट्राफिक जाम सबै भएर फेरि पोखरामा टुरिज्म फेरि डेट हुनु पनि सक्छ। त्यसैले हामी यो डेट हुनुबाट बचाउनको लागि हामीले जे गर्छौँ इन्भाइरोमेन्ट फ्रेन्डली तरिकाले गर्नुपर्छ भन्ने मेरो मान्यता
जस्तै सन् 2019 अब सकिनै लागेको छ र सन् 2020 अब चाहिँ सुरु हुने प्रक्रियामा छ र आन्तरिक पर्यटन वर्ष जुन सरकारले चाहिँ अहिले घोषणा गरिरहेको छ, त्यसको प्रवर्धनका लागि यहाँको तर्फबाट के के भइरहेछ अहिले पोखरामा?
घोषणा गरिरहेको थियो। अनि पोखराको तर्फबाट सुरुमा हामीले नै लिएर आयो यो स्ट्रिट फेस्टिभल होइन।
हजुर
अब हामीले म्याराथन सुरु गऱ्यौँ।
हजुर
त्यस्तै गरेर अहिले अन्य अब एयर स्पोर्ट्सतिर चाहिँ यहाँको नाले चाहिँ प्याराग्लाइडिङ कम्पिटिसन गरेको हुन्छ होइन। अब होटल एसोसिएसनले नै आफ्नो कार्यक्रमहरू बढाइरहेछ। अब अहिले रेवान चाहिँ प्रचार प्रसारको लागि विभिन्न जिल्लाको भ्रमण गर्दैछ यही महोत्सव फेस्टिभलको लागि होइन।
हजुर
त्यस्तै गरेर अन्य ट्राभलले र ट्रेकिङले पनि आफ्ना मार्टहरूमा भाग लिएर बढीभन्दा बढी पर्यटकहरू ल्याउने प्रयासहरू गरेका छन् होइन। र अझ पनि हामीले अस्ति एउटा पोखरामै एउटा ट्राभल मार्ट एउटा पोखरामा पनि B2B सुरु भएको छ होइन। यसरी बिस्तारै विकेन्द्रीकरण पनि हुँदैछ होइन। र अझ हामी सशक्त रूपले नेपाल टुरिज्म बोर्डसँगै मिलेर अझै बढी प्रचार प्रसार गर्नुपर्ने जो हो त्यो गर्न सकिराखेका छैनौँ। तर अब त्यो गर्नुको प्रयासमा चाहिँ हामी निजी क्षेत्रको मान्छे आफ्नो व्यवसाय पनि धानेर अगाडि बढिरहेका छन्। किनकि गत लामो 20-30 वर्ष त हामी द्वन्द्व बन्दमा रह्यौँ नि त। यसको बावजुद पनि प्राइभेट सेक्टरहरूले आफ्नो गर्न सकेको कामहरू गरिरहेका छन्। अझै प्राइभेट सेक्टर नै प्रोएक्टिभ रूपले अगाडि बढ्नुपर्छ र नेपाल सरकार, पर्यटन मन्त्रालय र नेपाल टुरिज्म बोर्ड पनि प्रोएक्टिभ रूपले अगाडि बढेर नेपालमा टुरिज्म कसरी अहिले बढीभन्दा बढी लिएर आउने र त्यसलाई कसरी व्यवस्थित गर्ने भन्नेतर्फ लाग्नुपर्छ। र अहिले हाम्रो सहभागी भनेको कस्तो छ भने तपाईँको सरकारले गरेका हरेक कामहरूमा हाम्रो पोजिटिभ सपोर्ट छ होइन। अब यो भिजिट 2020 छ, यसमा पनि हामी लागिरहेका छौँ होइन। अब तर कस्तो हुँदो रहेछ भने प्राइभेट सेक्टरले गर्यो भने के त भन्दाखेरि जहिले पनि सानो एउटा पोर्सन हुन्छ। गभर्मेन्टले गरेको ल्याएको प्याकेज प्रोग्रामलाई सफल बनाउनलाई सानै रूपमा भए पनि भूमिका खेल्ने काम हुन्छ, त्यो प्राइभेट सेक्टरको साथीहरूले गरिराख्नु भएको छ
जस्तै अब चाहिँ यो कतिको आशावादी हुनुहुन्छ 2020 सफल हुन्छ?
होइन। यो डेफिनेटली पर्यटकको सङ्ख्या बढ्छ। अब हामीले गत वर्ष के के गऱ्यौँ, त्यहाँबाट के रिजल्ट पायौँ र यो वर्ष के गर्ने होइन।
हजुर
अब खर्च लगानी नगरिकन पनि केही पनि हुँदैन फेरि होइन।
हजुर
तपाईँले केही नरोपी त फल्दैन नि।
फल्दैन।
त सरकारको काम भनेको के भने बढीभन्दा बढी पर्यटक कसरी नेपालभित्र ल्याउने र तिनीहरूबाट हुने एक्टिभिटिजहरूबाट अथवा सुभिनियर बेचेर हुन्छ कि होटलमा सुतेकोबाट हुन्छ कि कहाँबाट हुन्छ, उनीहरूबाट बढीभन्दा बढी फाइदा लिने होइन। किनकि उसले आउने बित्तिकै तपाईँको के भयो, भिजा तिर्ने भयो, ट्रेकिङ जान्छ ट्रेकिङको पर्मिटको फी तिर्छ, हिमालतिर जान्छ हिमालको तिर्छ, होटलमा सुतेको पनि उसले भ्याट तिर्ने भयो, खाँदाखेरिको तिर्ने भयो, अन्य सुभिनियर सामानहरू किन्ने भयो होइन, अरू विभिन्न एक्टिभिटिज जो जति गर्छ त्यो पैसा त नेपालमा आयो नि त होइन। र नेपालीहरू फेरि टुरिज्म भनेको कस्तो छ भने तपाईँको लामो समयसम्म तपाईँलाई त्यसले व्यस्त गराउँछ कि तपाईँको त्यसले दैनिकी पनि चलाइराखेको हुन्छ होइन। र त्यसले गर्दाखेरि के छ भने सरकारलाई पनि सबैले व्यवसाय त गरियो, तर हामीले सरकारलाई फेरि ट्याक्स उठाइदिने काम पनि गरेका छौँ नि त होइन।
हजुर।
त्यो काम पनि गरेको हुनाले सरकारले बढीभन्दा बढी पर्यटक ल्याउनेतिर लाग्ने, बरु इयरमा अलिकति सुविधा दिएर हुन्छ कि इन्सुरेन्समा अलिकति घटाइदिएर हुन्छ कि होइन, अन्य फेसिलिटी भिजामा पनि अलिकति कम्ती गरिदिएर हुन्छ कि, र उनीहरूलाई यहाँ विभिन्न एक्टिभिटिज बढीभन्दा बढी एक्टिभिटी ट्रेकिङ गराउने हो कि राफ्टिङ गराउने हो कि होइन, कायाकिङ गराउने हो कि, विभिन्न एक्टिभिटिजहरूमा बढाएर नेपालको सुभिनियरहरू पनि जाँदाखेरि हामीले लिएर जाने एउटा चाहिँ सुभिनियरहरू पनि प्रशस्त उत्पादन गरेर पठाउन सक्यौँ भने बल्ल हामीलाई त्यसको नाफा हुन्छ। अब अहिले हेर्नुहोस्, हामीले टुरिज्मबाट पाएको भनेको जम्मा त्यो 20% 30% मात्र छ। किन छ भन्दाखेरि भने अब हामीले ल्याउने भाँडाकुँडा पनि विदेशी, खानेकुराहरू पनि आधा विदेशी होइन, अनि हामीले प्रयोग गर्ने इक्विपमेन्टहरू विदेशी होइन, उनीहरूले प्रयोग गर्ने भेहिकल्सहरू विदेशी भएको कारणले गर्दा नेपालमा 20% मात्र पैसा रहने भयो। त्यसैले पनि नेपालको टुरिज्ममा 3 to 4% मात्र कन्ट्रिब्युसन देखिएको छ। यो बढाउनलाई के गर्नु पऱ्यो भने हामीले टुरिज्मलाई आवश्यकता पर्ने सामानहरूको प्रोडक्सन पनि नेपालमै गर्नुपर्छ, चाहे त्यो खाद्यान्नको होस्, चाहे त्यो भाँडाकुँडाको होस्, चाहे त्यो मेसिनरीको होस् होइन, उनीहरूलाई चाहिने सामान पनि हामी अहिलेसम्म मैले के होटलहरूमा गएर हेरेँ, सबै सामानहरू अहिले चाइनाबाट आएको छ। होटल त खोल्यो यहाँ, व्यवसाय त हामी गऱ्यौँ, पैसा कहाँ पठायौँ? हामी चाइना पठायौँ होइन। त्यसैले हामीले लोकल मेटेरियलहरूको नै भरपुर सकेसम्म हर सम्भव भएसम्म अब किन्नै पर्ने सामान त किन्नु पऱ्यो। हेर्नुहोस्, हामी सबैमा सस्टेनेबल छौँ भनेर त हामी भन्न सक्दैनौँ, तर कमसेकम 70% सामान हामी यहीँ उत्पादन गरेर जम्मा 20 देखि 30% सामान मात्रै आयातित गऱ्यो भने टुरिज्मको बेनिफिट नेपाल र नेपालीहरूलाई हुन्छ। होइन भने 30% नाफा हामीलाई, 70% नाफा बाहिरकोलाई भएको छ होइन। योतर्फ पनि हामी सबै अलिक सजग हुनुपर्ने मलाई लाग्दछ।
जस्तो सन् 2020 ले दिगो पर्यटनका लागि के त्यस्तो सन्देश देला जस्तो लाग्छ?
हेर्नुहोस्, अहिले तत्कालै त उहाँहरूको प्लानिङ भनेको मान्छे 20 लाख मान्छे कसरी ल्याउने भन्ने मात्रै छ।
हजुर
त्यो 20 लाख मान्छेलाई चाहिने सामानको उत्पादन गर्ने, त्यो सुभिनियरहरू बनाउने भन्नेतर्फ छैन।
हजुर, छैन।
तर जे भए पनि अहिले उहाँहरू 20 लाख ल्याउने भनेपछि अब त्यो 20 लाखलाई कसरी व्यवस्थित गर्ने, कसरी उनीहरूबाट चाहिँ बढीभन्दा बढी फाइदा लिने भन्ने चाहिँ अब त्यो सेकेन्ड थर्ड स्टेपमा आउला। किनकि हाम्रो काम गराइ नै एकदम स्लो छ कि अब हाम्रो नजिकैको चाइनाको स्पिडमा हामी जान सकेका छैनौँ, नजिकको थाइल्यान्डको स्पिडमा जान सकेका छैनौँ, हुँदा हुँदा हामी मलेसियाको स्पिडमा पनि जान सकेका छैनौँ, हुँदा हुँदा हामी बङ्गलादेशसँग पनि को स्पिडमा जान नसकेको अवस्था छ। तर यो स्पिडमा हामी चाहेर नचाहेर जानै पर्दछ। त्यो अब अहिलेको युवाहरूले पनि अब हाम्रो लिडरसिपको मान्छेलाई पुस गर्ने छन् होइन, किनकि यो अति आवश्यक कुरा भयो। अब अहिले तपाईँले मलाई मिडियामा सोद्धाखेरि हामी 2000 सक्सेस गर्न यो गर्दैछौँ भन्ने, अनि हाम्रो उत्पादन के छ भन्दा हामीले भन्ने ठाउँ के पनि छैन होइन। खालि हामी केमा छौँ, 20 लाख मान्छे ल्याउनुपर्छ भन्नेमा छ। अनि त्यो ल्याएको मान्छेलाई कसरी व्यवस्थापन गर्ने, होइन, त्यसबाट बढीभन्दा बढी फाइदा कसरी लिने भन्नेतर्फ पनि हामी अब चाहिँ अलिकति अचेत भएर होइन कि सचेत भएर लाग्नुपर्ने अवस्था छ। र 20 लाख मान्छेसम्म आउँदा त धान लाग्यो यहाँको इन्भाइरोमेन्टले। 20 लाखभन्दा बढी मान्छे ल्याउने बेलामा हामी इन्भाइरोमेन्ट फ्रेन्डली प्रोजेक्टहरूमा गएनौँ भने फेरि नेपालको टुरिज्म ध्वस्त हुनसक्छ। किनकि अहिले टुरिस्टहरू चाहिँ साउथ अमेरिकातिर पनि जाँदैछन्, त्यहाँको चाहिँ अन्तर केही झैझगडा, केही चाहिँ व्यवस्थापन राम्रो नभएका कारणले अलिकति संसारभरि डाइभर्ट भएको छ। यदि त्यहाँ पनि शान्ति सुरक्षा हुने भने स्वाट्ट युरोपियन टुरिस्टहरू उतातिर जाँदैछ। त्यसो गर्दा हाम्रो एट्र्याक्सन के हो त? हामीले के भनेर मान्छे 20 लाख ल्याउने, के भनेर 40 लाख मान्छे ल्याउने भन्ने हाम्रो योजनाहरू हामी नीतिगत रूपमा र एक्सनमा कि अब कतिपय फेरि नेपालमा के छ भने हजुरको राम्रो राम्रो बुद्धिजीवीहरूले स्टडी गर्नुभएको छ, प्लान बनाउनु भएको छ, त्यो प्लानहरू चाहिँ त्यो चाहिँ दराजमै चाहिँ कुहिएर गएको छ।
तिनीहरूलाई राम्रो कुराहरू एक्सनमा ल्याउन सकियो भने हाम्रो देशको पर्यटनको अथाह सम्भावनाहरू छ। र पर्यटन फेरि हामीले पोखरा र काठमाडौँ चितवन मात्र होइन, हेर्नुहोस् लुम्बिनी मात्र होइन, अब हामीले सुदूरपश्चिमसम्म पुऱ्याउनु पर्ने छ। पोखराबाट चाहिँ नुवाकोटसम्म जानु पऱ्यो, नुवाकोटबाट उता पूर्वसम्म पनि पुग्नु पऱ्यो कि। हाम्रो यो चाहिँ हिली र माउन्टेनिङ एरिया छ, त्यो एरियाको टुरिज्मलाई अझै व्यापक रूपमा लानुपर्छ भने हाम्रो नेसनल पार्कहरूलाई पनि अझै सुदृढीकरण गरेर अझै प्रोएक्टिभ ढङ्गबाट नेसनल पार्कहरूको टुरहरू पनि अझै राम्रो ढङ्गबाट कसरी त्यसको चाहिँ भरपुर फाइदा लिन सकिन्छ भन्ने तर्फतिर हामी लाग्नुपर्दछ। किनकि हामीभन्दा धेरै राम्रा राम्रा नेसनल पार्कहरू संसारभरि अरू धेरै देशमा छन्, होइन। त्यसैले हाम्रो नेसनल पार्कमा के छ त्यसलाई व्यवस्थापन राम्रो गरेर बढीभन्दा बढी टुरिस्ट त्यो नेसनल पार्कहरूमा कसरी लान सकिन्छ त भन्नेतर्फ हामी गएनौँ भने फेरि यो 20 लाख 40 लाख मान्छे नेपालमा आयो भने हामी फेरि भद्रगोल भएर चाहिँ एकदम फेरि यसले अर्को चाहिँ फेरि भद्रगोलले चाहिँ अलिकति नराम्रो वातावरण लिएर फेरि त्यो सङ्ग्रिन टाइम लाग्छ। त्यसैले हामी यो 10 लाख मान्छेबाट 20 लाख ल्याउने भनेका छौँ। यसलाई व्यवस्थित गर्दै जानु पऱ्यो, 20लाई 30 बनाउनु पऱ्यो, 30लाई 40, 40लाई 50 बनाउँदै यसको चाहिँ इन्भाइरोमेन्ट फ्रेन्डली तरिकाले र टुरिज्म एक्टिभिटिज बढाएर र टुरिस्ट जाने ठाउँको इन्भाइरोमेन्टमा प्रतिकूल असर नपर्ने गरेर मात्रै व्यवसाय गर्नुपर्छ क्या। अब इन्भाइरोमेन्टै बिगार्ने गरेर व्यवसाय गऱ्यो भने ताल वरिपरिका व्यवसायले तालै पोल्युटेड गर्दै सिद्धियो नि त। कति वर्ष दुहुने, घरमा पाले भैँसीलाई घाँस नराखी दुध त दिँदैन। त्यस्तै गरेर यो ताल बचाउनलाई देखि लिएर यहाँको नेपालकै म के भन्छु भने ट्रेकिङ ट्रायलको इन्भाइरोमेन्ट र पोखरा, काठमाडौँ र विभिन्न हाम्रा टुरिस्टलाई हामीले घुमाउने सहरहरूको वातावरणमा प्रमुख ध्यान दिएन भने हामी बिग्रन्छौँ। त्यसैले यी सहरहरूको वातावरणमा एक नम्बर ध्यान र दुई नम्बर एक्टिभिटिजहरू बढाउनुपर्छ भन्ने मलाई लाग्दछ।
धन्यवाद यो समयको लागि।
धन्यवाद।
दर्शकवृन्द, बिजनेस प्लस टेलिभिजनको अर्थ विशेष कार्यक्रममा आज हामीले पोखराका पर्यटन कर्मी र समाजसेवी गणेश बहादुर भट्टराईसँग कुराकानी गऱ्यौँ। आजलाई अर्थ विशेष कार्यक्रम यति नै। म कृष्ण अन्जान गेवालीलाई पनि बिदा दिनुहोस्। नमस्कार।